असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 47 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। निसा जानि कपि चारिउ अनी, आए जहाँ कोसला धनी। राम कृपा करि चितवा सबही, भए विगत श्रम बानर तबही। उहाँ दसानन सचिव हकारे, सब सन कहेसि सुभट जे मारे। आधा कटकु कपिन संघारा, कहु बेगी का करिया बिचारा। लंकामा रामदल र रावण दलका बीचमा युद्ध प्रारम्भ भयो। आज यो पहिलो दिनको युद्ध समाप्तिमा छ। अब निसा जानी राति भयो, यो जानेर कपि चारियो अनि बानरी सेना कति भागमा विभाजित छ? चार भागमा। चार भागमा बानरी सेना छ। चारै दिशाका ढोकाहरूमा अलग अलग बानरी सेना रहेका छन्। अब रात्रि जानेर उनीहरू त्यहाँबाट फिर्ता आए। आए जहाँ कोसला धनी। कहाँ आए? जहाँ कौशलाधीश श्री राम हुनुहुन्छ, विराजमान हुनुहुन्छ, त्यहाँ चारै सेना फर्केर आए। अनि दिनभरको थकाई भगवान रामले कृपा गर्नुभयो, कृपा दृष्टिले हेर्नुभयो। भए विगत श्रम, हेर्ने बित्तिकै सबै श्रमले हीन भए, यानि कि सारा थकाई मेटियो। त यस प्रकारको यो सुबैल पर्वतको घटना हो, जहाँ सबै बानरी सेना सबै फिर्ता आए। अब रावणका यहाँ के भयो? पहिला दिनको युद्धको समीक्षा गर्न रावणका यहाँ पनि जमघट बस्यो। त्यो वर्णन यहाँदेखि हेर्नुहोस्। उहाँ दसानन सचिव हकारे, उहाँ दसानन, दसानन भन्नाले रावणले सचिव हकारे, सचिव भन्नाले आफ्ना सचिवहरूलाई हकारेको अर्थ के भयो? एक हजुरले सम्झनु होला, हकारे भनेपछि त रिसाएर केही बोले कि भन्ने यहाँको भाषामा मिल्दोजुल्दो है, तर हकारेको अर्थ त्यो होइन। हकारेको अर्थ हो बोलाएर लिएर आए, मानिस पठाए, पठाएर बोलाए, बोलाएर आए। उहाँ दसानन सचिव हकारे, अनि आफ्ना मन्त्रीहरूलाई बोलाए। सब सन कहेसी सुभट जे मारे। अब रिपोर्टिङ उल्टा भयो यहाँ। उहाँ दसानन, दसानन माने रावणले सचिव हकारे आफ्ना मन्त्रीहरूलाई, सचिव भन्नाले मन्त्रीहरूलाई बोलाए।
अब यहाँ एक हेर्नुहोस् है, सबसन कहेसी सुभट जे मारे। मन्त्रीहरूले राजालाई रिपोर्टिङ गर्नुपर्ने हो कि महाराज आज यदि हाम्रो यो युद्धमा यदि भयंकर युद्ध भयो, यदि हाम्रा राक्षसहरू मरे भनेर भन्नुपर्ने हो नि। तर यहाँनिर रावण आफू भन्दैछ आज हाम्रा कति मरे भनेर मन्त्रीहरूलाई बोलाएर। अर्थ यो जान्छ, सबसन कहेसी सुभट जे मारे। अब यहाँ गर्यो के? हनुमानजी र अङ्गदजीले ती राक्षसहरूलाई मार्दै उनीहरूको टाउको निमोड्दै टाउको टाउको त्यहाँबाट फालिदिने कहाँ? रावणको दरबारमा। अनि जो ठुल्ठुला सेनानीहरूलाई, राक्षसहरूका सेनानीहरूलाई मारे, उनीहरूको गोडा घुमाए फालिदिने कहाँ? रामदलमा। उता विभीषणले बताउने भए, प्रभु यो हाम्रो ठुलो वीर, यो मारेछन् वीरहरूले। उता टाउको गएर फुट्ने भयो कहाँ? रावणका दरबारमा। उसले पनि थाहा पाउने भयो यो हाम्रो फलाना वीर आज मरेर गयो। त दिनभरको रेकर्ड रह्यो त्यहाँ, आज कति हाम्रा वीरहरू मरेर गए। तब यहाँनिर रावणलाई रिपोर्टिङ गर्नुपर्ने ठाउँमा रावणले भन्दैछ आफ्ना मन्त्रीहरूलाई, सबसन कहेसी के सुभट जे मारे। जति जति सुन्दर सुन्दर योद्धाहरू, जति सु भन्नाले सुन्दर, सु भन्नाले एकदमै ज्यादा बलशाली, ती सबै योद्धाहरूलाई मारेको रावणले आफ्ना मन्त्रीहरूलाई बताए। अब यहाँ त भने अरे के हेर्दैछौ? आधा कटकु, आधा कटकु, कटकु माने सेना, आधा सेनालाई त बानरले पहिले दिनमा खतम गरिदिए। हालाकि यो भनाइ हो, भनाइ के भयो भने आधा सेना बानरहरूले आजै मारिदिए, तर हालाकि आधा मारेको छैन। युद्ध कति दिन चल्यो लङ्कामा? युद्ध चल्यो, यदि रामलीला हेर्नुहुन्छ भन्नुहोस् त कति दिन युद्ध चल्यो? युद्ध चल्यो 27 दिन। अब पहिले दिनमा आधा सेना थोडी मर्छ, यो भनाइ हो। जति सेना आज गए युद्ध गर्न, आज गएका जम्मै सेनाहरूमध्ये आधा त एकै दिनमा मारिदिए। कपिन संघारा कहु बेगिका करिय विचार। एकै दिनमा यी बानरहरूले हाम्रो सेनालाई सिद्ध्याइदियो भन्न त के भन्थे पहिले? भनेका के थिए? भनेको त यो थियो, आउन्देऊ बानरहरूलाई, आउन्देऊ भालुहरूलाई, यिनीहरू त हाम्रा के हुन् निशिदिनका, यी के हुन्? आहारा हुन्। आएपछि धेरै दिनदेखि भोक प्यास लागेको छ, यिनीहरूलाई खान्छौँ। अब खान त छोडिदिनुहोस्, आधा सेना आफ्नै संहार गरिदिए। उहाँ दसानन सचिव हँकारे, सब सन कहेसी सुभट जे मारे। आधा कटकु कपिन संघारा, कहु बेगिका करिया विचारा। माल्यवंत अति जरठ निसाचर, रावन मातु पिता मन्त्री बर। बोला बचन नीति अति पावन, सुनहु तात कछु मोर सिखावन। कहीँ पनि समाजमा केही अप्ठ्यारो भयो भने सबभन्दा पहिले उपदेश दिने जिम्मा कसको? जो वृद्धहरू हुन्। वृद्ध के का? चाहे उमेरका वृद्ध हो, चाहे ज्ञानका वृद्ध हो। वृद्ध ज्ञानको पनि हुन्छ।
त्यसैले ससाना बालकहरू व्यासको आसनमा बसे पनि कथा त सुनिरहेका हुन्छन् नि। अब त्यहाँ पनि अप्ठ्यारो पर्यो। जो जो वृद्ध थिए उनीहरूले आफ्नो राय सल्लाह दिन लागे। सबभन्दा पहिले को उठे? माल्यवंत। माल्यवंत को हुन्? रावणका बाजे हुन्, नाना। माल्यवंत को हुन्? आमापट्टिका बाजे। अब माल्यवन्तलाई पहिले पनि विभीषणका बेलामा समर्थन गरेका बेलामा निकाल यो बुढालाई बाहिर भनेको हो रावणले। आफ्नो अपमान सम्झेर घर गए। अझ पनि जब अप्ठ्यारो भयो, राक्षस जातिमा रावण वंशमा अप्ठ्यारो भयो, माल्यवन्त उभिए। त्यही कुरालाई यहाँ वर्णन गरिएको छ। उतापट्टि सबभन्दा बुढा को छन्? रामजीकापट्टि जाम्बवान। कति अहिले नै उनलाई यति बुढो भनिएको छ, अति बुढा। अब भन्नुहोस् त, आफ्नो छोरी श्री कृष्णजीलाई विवाह गर्ने बेलामा कति बुढा रहे होला नै? श्री कृष्णजी की दोस्री रानी जाम्बवती त उनै जाम्बवानकी छोरी हुन् नि। अनि यो त्रेता युग समाप्त भएर द्वापर युग बितेपछि द्वापर युगको पनि समाप्तिमा अनि पो विवाह भयो हो। द्वापर युगको पनि प्रारम्भमा त यो होइन। अनि यहाँ माल्यवान पनि बुढा, उतापट्टि जाम्बवान पनि बुढा। माल्यवान त अति जरठ, जरठले के बताउँछ? बुढो। साथमा अति जोडिदियो, अति वृद्ध, निशाचर वृद्धहरूमा अति वृद्ध, सबभन्दा वृद्ध माल्यवन्त नै थिए। को हुने माल्यवन्त? रावण मातु पिता। अब भन्नुहोस् के भयो? रावणका माताजीका पिता, रावण मातु पिता, रावणकी माताका पनि यी पिता हुन् अनि मन्त्री पनि हुन् रावणका दरबारका। मन्त्रीको होदा को हो? मन्त्री वर। मन्त्री वर, वर माने श्रेष्ठ मन्त्री, मन्त्रीहरूमा पनि श्रेष्ठ मन्त्री हुन्। बोला वचन, र आफ्नो उपदेश गर्न लागे। कस्ता वचन बोल्न लागे? नीतिका वचन। नीतिका वचन पनि अति पावन, पावन भन्नाले एकदमै पवित्र। तीन प्रकारका कुराकानी हुने भए हेर्नुहोस्, तीन प्रकारका। एक के भयो? अपवित्र। नीतिका विरोधमा जो कुरा भयो त्यो अपवित्र कुरा भयो, अहिलेको भाषामा अति पावनको भाषा। दोस्रो, नीतिगत सामान्य कुराकानी गर्यौं भने पावन पवित्र कुराकानी भयो। अनि त्यसमा पनि वेद सम्मत गरेर एकदमै ज्यादा भक्तिका साथमा त्यसै कुरालाई बढाएर भनेको अवस्थामा अति पावन यानि कि अति पवित्र। त जति राम्रो कुरा माल्यवन्तले भन्न सक्थे त्यो कुरालाई उपदेशका रूपमा रावणलाई भने। सुनहु तात, तात शब्द यस्तो हो, सबै ठाउँमा प्रयोग आउँछ। पतिका लागि पनि, पुत्रका लागि पनि, पिताका लागि पनि, बाजेका लागि पनि, प्रिय नातिका लागि पनि, मित्रका लागि पनि, सखाका लागि पनि, जहाँ एक आत्मीय सम्बन्ध बनेर गयो त्यहाँ तात सम्बोधन आयो। सुनहु तात कछु मोर सिखावन, मेरो सिखावन भन्नाले मेरो शिक्षालाई हे तात यो सुन। माल्यवन्त अति जरठ निशाचर, रावण मातु पिता मन्त्री वर, बोला बचन नीति अति पावन, सुनहु तात कछु मोर जब ते तुम सीता हरि आनी, असगुन होहि न जाहि बखानी। वेद पुराण जासु जसु गायो, राम विमुख काहु न सुख पायो।
वेद पुराण जासु जसु गायो, राम विमुख काहु न सुख पायो।
अब माल्यवानको उपदेश कहाँबाट प्रारम्भ भयो? यो लंकामा अपशकुन प्रारम्भ भए। यो अपशकुनको कारण के हो पहिले त त्यो भन्छु। न पहिले लंकामा अपशकुन केही हुन्थे, न त्यसपछि भए। हुनुको कारण के हो? जब ते तुम सीता हरि आनी, हे रावण, जबदेखि तिमीले सीतालाई हरण गरेर यो लंकाभित्र आनी, आनीको अर्थ भयो लिएर आयौ, असगुन हो, त्यसै दिनदेखि यी अपशकुन प्रारम्भ भए। कति अपशकुन? अपशकुन भनेका के हुन्? रक्तको वर्षा हुनु, सगुनवाला राम्रा पशुले दायाँतिर हुनुपर्नेमा बायाँतिर हुनु, अपशकुनवाला नराम्रा पशुले बायाँतिर हुनुपर्नेमा दायाँतिर हुनु, गधा आदिको ढेच्यौँ ढेच्यौँ बारम्बार त्यो कराइरहनु, अनि अर्कै मुख गरेर कुकुरले बारम्बार कराइरहनु, यस प्रकार कुकुर सियार आदिले। अनि अरू अपशकुन जो प्रत्यक्ष रामायणमा वर्णित गरिएका छन् के मन्दोदरीको कानैको कुण्डल खसालिदियो, राजछत्रै काटेर खस्यो, हैन? रामजीले अर्को डाँडाबाट एकै बाणमा राजदण्ड समेत काटेर भुइँमा खसालिदिनु भयो। अनि अङ्गदले एकै पटक भुइँमा हान्न साथ 10 का 10 रावणका मुकुट झरेर भुइँमा पछारिए। अनि आफ्ना 20 हातले खोज्न थाल्यो, 6वटा पायो, 4वटा पाएन। अब त्यहीँनिर खसेका 10 मुकुट, त्यहीँनिर खसेका 10 मुकुट 6वटा पायो, 4वटा पाएन, कहाँ गइदिने 4वटा? त्यहीँ खसेका 10वटा मुकुट 20 हातसम्म खोजिरहेको छ, आँखा पनि 20 छन्, 6वटा पाए, 4वटा पाएन। रामचन्द्रजीका यहाँ फालिदिए, यानि कि अङ्गदजीले फटाफट आफ्ना सामान्य आएका 4वटा मुकुट रामदलमा फालिदिए, बाँकी बचे 6, रावणले थाहै पाएन। जब ते तुम सीता हरि आनी, जबदेखि सीतालाई हरण गरेर लिएर आयो, असगुन होई। कति असगुन भए? असगुन यति भए, यति भए, न जाही बखानी, जसलाई वर्णन गरेर साध्य छैन। वेद पुराण जासु जसु गायो। हे रावण, तिमीले त्यो काम गर्दैछौ। वेदले जसको जसु माने यसु कीर्ति, कीर्तिको गान गर्यो, पुराणले कीर्तिको गान गर्यो। जासु माने जसको यस गाएको छ, राम विमुख काहु न सुख पायो। आजसम्मको यस्तै छ इतिहास, जो रामका विमुख भयो त्यसले यो संसारमा कहिले पनि सुख प्राप्त गरेको छैन। अब तिमी को हो? तिमी भन्दा राम विमुख हौ, तिमी पनि सुख पाउनेवाला छैनौ। जब ते तुम सीता हरि आनी, असगुन होइन जाहि बखानी। वेद पुराण जासु जसु गायो। राम विमुख का हुन सुख पायो। हिरण्याक्ष भ्राता सहित मधुकैटभ बलवान। जेहि मारे सोई अवतरे वो कृपा सिन्धु भगवान। काल रूप खल बन दहन गुणागार घन बोध। शिव विरंचि जेहि सेवही तासो कवन विरोध।
काल रूप खल बन दहन गुणागार घन बोध। शिव विरंचि जेहि सेवही तासो कवन विरोध।
हिरण्याक्ष भ्राता सहित, अरे यति त विचार गर्नु, राम विमुख काहु न सुख पायो। रामजीका विरोधमा जो पनि रह्यो त्यसले कहिले पनि सुख प्राप्त गरेन। हिरण्याक्ष भ्राता सहित मधुकैटभ बलवान, कस्ता कस्ता बलवान भए। हिरण्याक्ष भए, हिरण्याक्ष जस्तो बलवान, हिरण्याक्षलाई भाइका सहितमा भाइको हिरण्यकश्यपु नाम गरेका त्यसलाई मारिदियो जसले। मधुकैटभ बलवान, बलवान मधुकैटभ नाम गरेका दैत्यलाई पनि जसले मारिदियो। जेही मारे, जसले मारेको हो सोही अवतर्यो। अब यति बुझ, जसले हिरण्याक्षलाई मारे, जसले हिरण्यकश्यपुलाई मारे, जसले मधुकैटभको संहार गरे, उनै अवतार लिनु भएको हो। कृपा सिन्धु भगवान, कृपाका सागर भगवानले अवतार लिनु भएको हो। यस्ताका विरोध गरेर तिम्रो पार पाउन सक्दैनौ, तिमीले कदापि पार पाउन सक्दैनौ। अब यो तिमीले आफ्नो वंशको आफै संहार गर्नेतर्फ लागिरहेका छौ। काल रूप श्रीराम कस्तो हुनुहुन्छ? काल रूप, स्वयं काल स्वरूप हुनुहुन्छ। खल वन दहन, खल भने दुष्ट रूपी वनलाई दहन गर्नेवाला, जलाइदिनेवाला, भस्म गरिदिनेवाला। गुणागार, गुणका समूह, गुणका खानी, घनबोध। त यस प्रकारका कस्ता बोध? घनबोधलाई कसरी जान्नुहोस्? बोध घन तब अर्थ लाग्ने हो। बोध माने ज्ञान, ज्ञानका घन, ज्ञानका भण्डार, घन माने भण्डार। यस्ता भगवान हुनुहुन्छ। शिव विरञ्ची जेहि सेवही, शिव विरञ्ची शिवजीले, विरञ्ची माने ब्रह्माजीले, जेहि सेवही जसको सेवा गर्दछन्, तासो कवन विरोध। यस्ताका साथमा विरोध कसरी गर्ने, किन गर्ने? जो गर्छ त्यो मूर्ख नै हो। हिरण्याक्ष भ्राता सहित मधुकैटभ बलवान, जेहि मारे सोई अवतरे कृपा सिन्धु भगवान। काल रूप खल बन दहन गुणागार घनबो, शिव विरञ्चि जेहि सेवही तासो कवन विरोध। यहाँहरू सबैलाई स्वागत छ। स्वाध्याय त हाम्रो रची बसेको छ, बिहानदेखि रात्रिसम्म। मेरो त कुनै बेला स्वाध्याय छुट्दैन, हजुरहरूका लागि एकछिन छोडिदिन्छौँ, के छ। बिहान उठ्ने बित्तिकै स्वाध्याय सुरु हुन्छ, राति सुत्ने बेलामा पनि, त्यहाँ सुत्ने बेलामा पनि कपडा ओढेर पनि त्यहाँ किताबै खोलेको जस्तो लाग्छ मलाई। यस्तो स्वाध्याय रची बसेको छ।
एउटा कुरा मात्रै अनुरोध गर्न चाहन्छु, हजुरहरूलाई यदि सम्भव छ भने आउनुहोस्, न शुल्क छ न केही कसैसँग जबरजस्ती छ, अरू के के छैन। आएमा हाजिरी छैन, नआएमा गैर हाजिरी पनि छैन, मर्जी छ नि, विलम्ब शुल्क पनि छैन, केही ल्याउनु पनि पर्दैन, बरु खान पाइन्छ। लाभ यो छ यहाँको, यहाँ खान पाइन्छ। किन खान पाइन्छ भने कोही नयाँ मान्छे आयो, आज मेरो घरमा रङ लगाएको छ भने खुसी हुन्छ, मिठाई लिएर आउँछ, आफै ल्याउने हो फेरि, अनि सबलाई खुवाउँछ। यसरी खुसी हुने। बर्थडे हुन्छ, मेरो बर्थडे हो भने अरूले ल्याउने होइन, यहाँ आफैले ल्याउने हो, आफैले ल्याएर सबलाई खुवाउने। यहाँ खान पाइन्छ, आउनुहोस्। दिमागभित्र ज्ञान पाइन्छ, आउनुहोस्। हामीहरू यहाँनिर 11 वर्ष पुरा भयो होइन भाउजू? पहिलो दिन याद छ? ऊ त्यहाँ बिचमा बसेर हो 4 5 6 7 जना दाइ कहाँ जानुभएको छ। त हामी यो हजुरहरू सबैले प्रारम्भ गरेको 11 वर्ष पुरा भएछ, हामी यहाँ बसेको। एकै चिज भन्छु म है, अहिलेको पैसा तिरेर विद्यालयहरूमा नपढाइदिनेवाला गुरुहरू छन् भने यहाँ 11 वर्षदेखि त हामी बिना पैसा पढाइरहेछौँ, पुरा पिरियड पढाइरहेछौँ। आउनुहोस् नि भाइ, निशुल्क छ है। ल यति मात्रै भन्न चाहन्छु। होलीको दिन हो आज, एकछिन रमाइलो गरौँ, शान्ति पाठ गरौँ है। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।